सधैँ हामीले जानेकै किताब हो, हामीलाई थाहा छ। पहिलो कोरिन्थी 11 अध्यायमा आउनुहोस्। हामीले 23 देखि लिएर 11 अध्यायको भर्स 23 देखि लिएर हामीले 31 पदसम्म बारी बारी गरेर पढौँ। त्यसो भए हामी चाहिँ एकदम छोटकरीमा हेर्नेछौँ। म पहिलो पढ्छु, दोस्रो तपाईँहरूले पढ्नुहोस् ल। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो। 24।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, "लिऊ, खाओ र यो मेरो शरीर हो र तिमीहरूको निम्ति तोडिएको छ।
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा गर्ने गर।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ र प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको र शरीर र रगतको दोषी हुनेछ।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै रोटी खाओस् र कचौरा पिओस्।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर रोगी छन् र धेरै सुती भए।
31 पद हामी सबै एकसाथ पढौँ। किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
किनकि हामीले आफैलाई जाँच्यौँ भने हामीले न्याय गरिने छैन।
हामी प्रार्थना गर्छौँ। स्वर्गीय पिता जीवित परमेश्वर जो हुनुहुन्छ, तपाईँको नाउँको धन्यवाद छ प्रभु। म फेरि पनि तपाईँ कहाँ आउँदछु। एक बार तपाईँको त्यस कालवरी क्रुसमा बग्नु भएको अनमोल रगतले धोई शुद्ध पवित्र गरेर स्वयं साथ देऊ, किनभने तपाईँ सर्वज्ञानी, सर्वव्यापी र सर्वोच्च परमेश्वर गौर पृथ्वीका मालिक हुनुहुन्छ। कहाँ जाउँ प्रभु? यस प्रकारले स्वर्गीय मेचको अगाडि आइरहेका छौँ। यो आउनुभन्दा पहिला मलाई पनि एक बार धुनुहोस्, शुद्ध पवित्र स्वयं साथ देऊ। सभापति भइकन तपाईँले चलायमान गरिबक्सिनुहोस्, किनभने तपाईँ सर्वशक्तिमान परमेश्वर गौर पृथ्वीका मालिक हुनुहुन्छ। यस कारणले प्रभु म आफैलाई पनि तपाईँकै हातमा समर्पित गर्दछु। सभापति बनिकन